नमस्ते, नमस्कार साथीहरू, पुनः चाहिँ नयाँ भ्याकेन्सी लिएर आएको छु। यो चाहिँ यशोधरा गाउँपालिकाको रहेको छ, कपिलवस्तुको बैदौलीमा रहेको छ, जुन चाहिँ लुम्बिनी प्रदेशमा रहेको छ। यसको प्रथम प्रकाशित मिति चाहिँ 2079 5 महिना 5 गतेको रहेको छ, हिजोको। तल हेरौँ। त्यस्तै गरेर यशोधरा गाउँपालिकामा अन्तर्गत यशोधरा आधारभूत अस्पताल र स्वास्थ्य संस्थाहरूमा रही काम गर्ने गरी देखाएको पद र तह बमोजिमको प्राविधिक कर्मचारी सेवा करारमा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट निम्न शर्तको अधीनमा रही 15 दिनभित्र राजस्व बुझाएको रसिद र आवश्यक कागजात सहित दरखास्त दिनुहुन सम्बन्धित सबैको लागि चाहिँ यो सूचना प्रकाशन गरिएको रहेको छ। तपाईहरुले चाहिँ यो प्राविधिक तर्फको कर्मचारी आवश्यक परेको छ आधारभूत अस्पतालतिर अनि स्वास्थ्य संस्थाहरूतिर। अनि यो चाहिँ प्रकाशित मितिको 5 महिना 5 गते प्रकाशित भएको छ। यसको चाहिँ 15 दिनभित्र चाहिँ प्रकाशित मितिदेखि 15 दिनभित्रमा चाहिँ तपाईहरुले फर्म भरेर अनि चाहिँ जुन चाहिँ रसिद बुझाउनुहुन्छ, राजस्व तिरेको रसिद र जुन जुन कागजात आवश्यक पर्छ तिनीहरू सँगै लिएर जानुपर्छ त्यहाँ बुझाउनको लागि। अनि त्यस्तै गरेर विज्ञापनमा हेरौँ। विज्ञापन नम्बर 2 मा चाहिँ मेडिकल अधिकृत चाहिएको छ। तह चाहिँ अधिकृत आठौँ रहेको छ, सेवामा स्वास्थ्य रहेको छ, समूहमा चाहिँ जहेस रहेको छ, पद सङ्ख्या चाहिँ एकजना मागेको छ। यसको योग्यता चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट एमबिबिएस कोर्स उत्तीर्ण गरी काउन्सिलमा दर्ता भएको हुनुपर्छ। त्यस्तै गरी विज्ञापन नम्बर 3 मा हेर्दाखेरि स्टाफ नर्स चाहिएको छ सहायक पाँचौँ तहको लागि स्वास्थ्यतर्फमा पहेन समूहका लागि पद सङ्ख्या चाहिँ 3 जना चाहिएको छ यसमा। अनि विज्ञापन नम्बर 3 को चाहिँ योग्यता हेर्दाखेरि मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्टाफ नर्स कोर्स उत्तीर्ण गरी काउन्सिलमा दर्ता भएकोले भर्न पाउँछ। त्यस्तै गरेर विज्ञापन नम्बर 4 मा हेर्दाखेरि हेय चाहिएको छ सहायक पाँचौँ तहको लागि। अनि यसमा चाहिँ सेवामा चाहिँ स्वास्थ्यतर्फ चाहिएको छ। यसको पद सङ्ख्या चाहिँ 4 जना चाहिएको छ। यसमा हेय चाहिँ 4 जना चाहिएको छ। यसको योग्यता हेर्दाखेरि मान्यता प्राप्त शैक्षिक संस्थाबाट एचए कोर्स उत्तीर्ण गरी काउन्सिलमा दर्ता भएको हुनुपर्छ, उसले चाहिँ भर्न पाउँछ, जसको चाहिँ काउन्सिलमा दर्ता भएको छ एचए कोर्स गरेकोले। अनि त्यस्तै गरेर विज्ञापन नम्बर 5 मा हेर्दाखेरि अनमी चाहिएको छ सहायक चौथो तहको लागि स्वास्थ्यतर्फमा एकजना मागेको छ। यसकोमा चाहिँ शैक्षिक योग्यता हेर्दाखेरि मान्यता प्राप्त शैक्षिक संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरी काउन्सिलमा दर्ता भएको हुनुपर्छ। त्यस्तै गरेर सहायक ल्याब असिस्टेन्ट चाहिएको छ। विज्ञापन नम्बर 6 मा चाहिँ ल्याब असिस्टेन्ट चाहिएको छ सहायक चौथो तहको लागि स्वास्थ्यतर्फमा। यसमा चाहिँ 2 जना मागेको छ। यसको योग्यता हेर्दाखेरि मान्यता प्राप्त शैक्षिक संस्थाबाट ल्याब असिस्टेन्ट कोर्स उत्तीर्ण गरी काउन्सिलमा दर्ता भएको हुनुपर्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 7 मा हेर्दाखेरि प्रयोगशाला सहायक चाहिएको छ। प्रयोगशाला सहायक चाहिएको छ सहायक चौथोको लागि। यसमा चाहिँ स्वास्थ्यतर्फ चाहिएको छ सेवामा अनि एकजना चाहिएको। यसको योग्यता चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट ल्याब असिस्टेन्ट कोर्स उत्तीर्ण गरी काउन्सिलमा दर्ता भएको हुनुपर्छ। ल्याब असिस्टेन्ट जसले गर्नुभएको छ भने उसले चाहिँ भर्दा हुन्छ यो प्रयोगशाला सहायकको लागि चाहिँ। अनि त्यस्तै गरेर विज्ञापन नम्बर 8 मा हेर्दाखेरि स्टाफ नर्स चाहिएको छ, फेरि सहायक पाँचौँ तहको लागि पनि चाहिएको थियो विज्ञापन नम्बर 3 मा यहाँ, तर विज्ञापन नम्बर 8 मा पनि चाहिएको छ सहायक चौथो तहको लागि, पाँचौँ तहको रहेको छ, सायद यो चौथो तहको होला, तर विज्ञापनमा यहाँ चाहिँ पाँचौँ तहको लागि छ। विज्ञापन नम्बर 8 मा चाहिँ स्टाफ नर्स पाँचौँ तहको लागि रहेको छ, सहायक पाँचौँ तहको लागि। यसमा चाहिँ स्वास्थ्यतर्फ चाहिएको छ, एकजना मागेको छ। त्यस्तै गरी यसको योग्यता हेर्दाखेरि मान्यता प्राप्त शैक्षिक संस्थाबाट स्टाफ नर्स कोर्स उत्तीर्ण गरी काउन्सिलमा दर्ता भएको हुनुपर्छ। त्यस्तै गरी यसको तफसिलमा हेर्दाखेरि आवेदन साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकताको प्रमाणपत्र अनि काउन्सिलमा दर्ताको प्रमाणपत्र, अन्य आवश्यक कागजातहरू प्रमाणित प्रतिलिपिहरू चाहिन्छ। अनि त्यसै गरी स्टाफ नर्स र अनमी पदको हकमा चाहिँ एसबीए तालिम लिएकोलाई विशेष प्राथमिकता दिनेछ। अनि परीक्षा किसिम चाहिँ संक्षिप्त सूची र अन्तर्वार्ता हुनेछ। आवेदन दिने अन्तिम मिति चाहिँ 2079 5 महिना 19 गतेसम्म चाहिँ तपाईहरुले आवेदन भर्न सक्नुहुनेछ। अनि आवेदन बुझाउने स्थान चाहिँ यशोधरा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय बैदौली कपिलवस्तुमा चाहिँ तपाईहरुले बुझाउन सक्नुहुने। यसको परीक्षा दस्तुर चाहिँ के के लाग्छ कुन पदको लागि? मेडिकल अधिकृत पदको लागि चाहिँ 1000 लाग्छ र सहायक पदको लागि चाहिँ 500 लाग्छ। त्यस्तै गरेर सम्पर्क मिति चाहिँ तपाईहरुले कतिसम्म चाहिँ सम्पर्क मिति गर्न सक्नुहुन्छ, मतलब सम्पर्क गर्न सक्नुहुनेछ फर्म भर्नका लागि। सम्पर्क मिति चाहिँ 2079 5 महिना 20 गतेसम्म तपाईहरुले दिनको 2 बजेसम्म चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तलब तथा अन्य सेवा सुविधा चाहिँ विज्ञापन नम्बर 2 को हकमा मेडिकल अधिकृत आठौँ तहको नेपाल सरकारले तोके बमोजिम र अन्य सेवा सुविधा गाउँपालिकाले तोके बमोजिम हुनेछ। अनि विज्ञापन नम्बर 3 को लागि चाहिँ 3 र 4 को हकमा चाहिँ गाउँपालिकाले तोके बमोजिमको हुन्छ। त्यस्तै गरेर विज्ञापन नम्बर 5 को लागि चाहिँ विज्ञापन 5 को हकमा चाहिँ आम सुरक्षा कार्यक्रमले तोके बमोजिम हुन्छ। अनि विज्ञापन नम्बर 6 को लागि हकमा चाहिँ गाउँपालिकाले तोके बमोजिम र विज्ञापन नम्बर 7 को हकमा चाहिँ औलो कार्यक्रमको तोके बमोजिम, विज्ञापन नम्बर 8 को हकमा चाहिँ नेपाल सरकारले तोके बमोजिम हुनेछ। त्यस्तै गरेर उमेरको हद चाहिँ कति समय, मतलब 21 वर्ष पुरा भएर कुन पदको लागि चाहिँ कुन कुन उमेर रहेको छ। उमेरको हदमा चाहिँ मेडिकल अधिकृतको हकमा 21 वर्ष र अन्य पदको हकमा 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ। त्यस्तै गरी काम गर्नुपर्ने स्थान चाहिँ विज्ञापन नम्बर 2, 3, 4 बाट पद पूर्ति भएको कर्मचारी यशोधरा आधारभूत अस्पताल विज्ञापन नम्बर 6 मा चाहिँ 6 बाट पद पूर्ति भएकोले कर्मचारी यशोधरा आधारभूत अस्पताल र गौरी स्वास्थ्य चौकी र विज्ञापन नम्बर 7 बाट पदपूर्ति भएको कर्मचारीले औलो रोग कार्यक्रम लागू भएको वडामा र विज्ञापन नम्बर 8 मा चाहिँ बाट चाहिँ पदपूर्ति भएको कर्मचारी गाउँपालिका र अन्तर्गतको स्वास्थ्य संस्थामा काम गर्नुपर्नेछ। त्यसै गरी तपाईहरुले अन्य जानकारी चाहिन्छ भने यहाँ यो नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। थप जानकारीका लागि चाहिँ सम्पर्क यशोधरा गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय बैदौली कपिलवस्तुमा चाहिँ सम्पर्क नम्बर यति प्रशासन शाखामा तपाईहरुले अनि केही जानकारी चाहिन्छ भने त्यहाँ सम्पर्क गरेर तपाईहरुले सोध्न पनि सक्नुहुनेछ। अनि अझै केही जानकारी चाहिन्छ भने यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईहरुले त्यहाँबाट पनि लिन सक्नुहुनेछ। अनि जानुभन्दा अगाडि यही भन्छु, तपाईहरुले धेरै साथीहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, कोही कोही लाइक गर्नुहुन्छ, एक दुईजना लाइक गर्नुहुन्छ। यदि तपाईहरुले हेल्पफुल छ भने यो विज्ञापनमा केही मैले भन्दा केही हेल्पफुल हुन्छ भने तपाईहरुले प्रोफिटेबल हुन्छ, फ्रुटफुल हुन्छ भने तपाईहरुले लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अनि केही जानकारी चाहिन्छ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। हस् त, आजको लागि यति नै, धन्यवाद।